यात्रा सैलुङ सम्मको सम्पूर्ण रूपमा तयारीका साथ हामी यात्राको लागि निस्किन हामी तयार थियौँ। हामी साथीहरूको पर्खाइमा थियौँ। कोही ब्याकप्याकमा लागिरहेका थिए। केही समय ढिलो भइरहेको महसुस भइरहेको थियो। बिहानको 9 बजिसकेको थियो। हामी त्यहाँबाट 9 बजे प्रस्थान गऱ्यौँ र केही बेरमा हामी दोलालघाट आइपुग्यौँ।
ल फाइनली हामी चाहिँ अब खाना खाँदैछौँ। अब खाना खान तयारी। हामी कहाँ आइपुग्यौँ यो ठाउँ? दोलालघाट, काभ्रे पलाञ्चोक दोलालघाट।
Sponsor by road
हामी road house cottage and guest हाउसमा छौँ हामी अहिले ट्याक्क। अब म यहाँबाट निस्किन्छु।
एक्लै दाइ,
एक्लै हो नि यस्तो अन्त। ल
एक्लो ज्यान दुनियाँलाई के भारी भन्छ नि।
दुनियाँलाई किन भारी गराउनु होइन।
Road house cottage guest house पनि देखाइदिउँ।
ल
स्पोन्सर गरेको भने स्पोन्सर गरिदिन्छ अरे हामीलाई।
हो गफ गर्नु पऱ्यो नि त, मालिक कहाँ छ? मालिक
मालिक अटो ल्याएर फोटो कस्तो भइरहेको छ दाइ राइस फिल कस्तो?
मस्त मस्त दामी। अब चाहिँ बल्ल हुन्छ नि, मजा आइरहेछ क्या। सैलुङको यात्रा किन त, के का लागि भन्ने कुरा हुन्छ होइन। किनभने अब त्यसमा कुनै रिजन पनि छैन, कुनै कारण पनि छैन, केही पनि छैन क्या। हामी किन चाहिँ जाँदैछौँ भन्दाखेरि हामी पनि जान सक्छौँ होइन, इच्छा शक्ति भयो भने हामी पनि जान सकिन्छ। एउटा व्हिलचेयर युजर एउटा होइन, हामीले चाहिँ जसरी हामीले चाहिँ व्हिलचेयर युजरलाई चाहिँ हामीले चाहिँ नि हेरिरहेको हुन्छौँ, हाम्रो नजरिया पारिरहेको हुन्छौँ, वास्तवमा त्यस्तो हुँदैन है। हामी पनि ट्राभलमा निस्किन सक्छौँ, हामी पनि इन्जोय गर्न सक्छौँ, हामी पनि अरूभन्दा फरक तरिकाले गर्न सक्छौँ भन्ने देख्नु भएको छ होइन। हामी व्हिलचेयरमा छौँ, म व्हिलचेयरमा छु र व्हिलचेयरबाट पनि हामी चाहिँ स्कुटर मेरो छेउमै छ, यो स्कुटर लिएर म चाहिँ नि सैलुङ, हाम्रो ग्रुप चाहिँ सैलुङ जाँदैछ। र अब तपाईँले देख्न सक्नुहुन्छ होइन बाटो कस्तो छ भनेर चाहिँ हाम्रो स्कुटरले पनि बताउँछ। अलिअलि समस्याहरू आयो होइन, त्यो समस्याहरूलाई हामीले समाधान गरेर अगाडि बढ्दैछौँ।
खाना पाक्न केही समय लागिरहेको थियो र हामी साथीहरू खोलाको छेउछाउ दृश्यलाई नजिकबाट निहाल्दै थियौँ र म पनि डिलमा बसेर
सागरदा यतापट्टि हेर्नु त।
खोलाको आवाज, पहाडका टाकुराहरू निहाल्दै थिएँ।
ए यो मौका त किन छोड्नु होइन, झरेरै जाने हो नि यसरी। अनि मुखलाई जुवाले छेक्दैन क्या, अब सकिन्छ नि त होइन र, फरक तरिकाले। यस्तो आनन्द छ अनि माथि बसेर हुन्छ, तल झर्नु पऱ्यो नि होइन।
भिडियोहरू खिच्दै हो।
ठाउँ रमाइलो छ होइन, रमाइलो गर्न मन लाग्छ भने आफूले पनि केही कुराहरू त्याग्नु पऱ्यो क्या होइन। अब कोही जान सकिँदैन भने छैन नि त, व्हिलचेयर पो जाँदैन त, मान्छे त जान सकिन्छ नि त होइन। भर्याङहरूमा आफू ओर्लेर आउन सकिन्छ, यो दृश्य अवलोकन गर्न सकिन्छ। हेर्नुहोस् तपाईँले थोरै थोरै पीडा त्यो चाहिँ आफूले चाहिँ नि दिन सक्नु पऱ्यो क्या शरीरलाई होइन। अनि त्यसपछि तपाईँले चाहिँ नि त्यसपछिको मजा त तपाईँले अनुभव गर्नु नै हुनेछ होइन। त्यही भएर केही कुरामा चाहिँ हामी रोकिनु हुँदैन, हामीले आफ्नो इच्छा शक्तिलाई चाहिँ कहिले पनि मार्नु हुँदैन क्या होइन। इच्छा शक्ति चाहिँ जहिले पनि जीवित राख्नु पऱ्यो र त्यसलाई चाहिँ नि एउटा मूर्त रूप दिनलाई चाहिँ नि हामी चाहिँ अगाडि बढ्नु पऱ्यो क्या होइन। यस्ता केही कुराले चाहिँ हामीलाई रोक्न सक्दैन क्या होइन। त्यति चाहिँ मैले भन्न चाहेँ। र हाम्रो डिसेबल टुरिज्म भन्नु पऱ्यो, टुरिज्म इन डिसेबिलिटीले चाहिँ हामीले चाहिँ नि ध्यान दिनु पऱ्यो होइन। त्यसलाई समेटेर चाहिँ नि हामीले चाहिँ नि अगाडि बढ्नु पऱ्यो। र टुरिज्मलाई पनि हामी अपाङ्गता भएका साथीहरू जति पनि हुनुहुन्छ उहाँहरू सबै हामी जति पनि छौँ होइन, उहाँहरूलाई पनि त्यो यो चाहिँ नि माहौलमा चाहिँ हामीले चाहिँ नि उहाँहरूलाई पनि सामेल गर्न सक्नुपर्छ होइन। हामी जस्ता सबैलाई, अनि मात्रै हामी पूर्ण रूपमा सफल हुनेछौँ, नत्र भने हामी केही न केही कुराले पछाडि सधैँभरि परिरहनेछौँ। कतिसम्म पर्ने त यो कुराहरूमा हामी पछाडि पर्ने होइन नि त। हामीले त्यो बेरियरलाई चाहिँ ब्रेक गरेर हामी अगाडि बढ्नु पऱ्यो होइन।
ब्यारियर त हुन्छ जिन्दगीमा, नहुने होइन, हरेक चिजमा हुन्छ। र त्यसलाई चाहिँ नि तपाईँले कसरी ब्रेक गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ भन्ने कुराहरू चाहिँ नि म्याटर गर्छ। र त्यसलाई चाहिँ नि मैले आज चाहिँ नि हुन्छ नि मेरोमा मलाई पनि ब्यारियरहरू थुप्रै छ, तर त्यो ब्यारियरहरूलाई चाहिँ मैले चाहिँ नि तोड्दै फोड्दै होइन जोड्दै हामी चाहिँ अहिले यहाँ आइपुगेको छु। र हाम्रो यात्रा भनेको सैलुङको हो र हामी अब 2-3 घन्टामा चाहिँ सैलुङ पुग्छौँ। र त्यहाँ गइसकेपछि अझै रमाइलो, अझै त्यो माहौल, अझै त्यो ऊर्जा इनर्जी त्यसलाई चाहिँ नि अझै हामीले चाहिँ नि देखाउने समय हाम्रो सैलुङ यात्रा सफल हुने।
केही बेरको दृश्यावलोकन र खाना पश्चात हामी त्यहाँबाट निस्कने तर्खरमा थियौँ। पक्कै पनि तपाईँले देख्न सक्नुहुन्छ यति राम्रो दृश्य, यति राम्रो स्थान, तर के गर्नु, हामीलाई व्हिलचेयर युजरहरूलाई धेरै गाह्रो हुने। तर पनि मलाई केहीले पनि छेकेन। म व्हिलचेयरबाट ओर्लिएर तल गएँ, तलबाट दृश्य अवलोकन गरेँ र माथि फर्किएँ र हामी सैलुङतिर लाग्दैछौँ।
Here we go.